पर्ने पक्षमा छ। व्यापक पुनर्बोध गर्नुपर्छ भन्छु मैले।
सङ्घीयतामा गइसके पश्चात हुम्लाको नाम्खा भन्नुहोस्, अर्थात् मुगुको छायानाथ भन्नुहोस्, अर्थात् नवलपरासीको भैँसालुटन भन्नुहोस्, अर्थात् तिलाठी कोइलाठी भन्नुहोस्, अर्थात् इलामको चौबारी भन्नुहोस्, होइन, जो सीमान्त रेखामा बस्छन् नि, सङ्घीयताले आर्थिक अवसरहरू के दिए जस्तो लाग्छ यहाँ गाउँ गाउँमा?
मैले चाहिँ के भन्छु त भन्दा चाहिँ संहिता भनेको सरकार हो, उसले चाहिँ आफ्नै अर्थतन्त्र निर्माण गर्छ, स्थानीय अर्थतन्त्रलाई स्थानीयकरण गर्छ उसले, तीको तपाईँको चाहिँ सम्भावना उपयोग गरेर चाहिँ तिनै तपाईँको चाहिँ स्थानीय शासन सञ्चालन गरिदिन्छ। ठुला कुराहरूमा प्रदेशसँग वा अरूसँग चाहिँ सहकार्य गर्न सक्छ उसले, होइन। यस कारणले गर्दाखेरि सरकारले गर्नुपर्ने सबै कुराहरू उसले गर्न सक्ने भएको हुनाले केही कुराहरू बाहेक सबै कुराहरू उसले, जस्तो मौद्रिक कुराहरू, वित्तीय नीति कुराहरू, मौद्रिक नीति कुरा उसले गर्न नसक्ला, डिफेन्सको कुरा गर्न नसक्ला, अरू धेरै कुराहरू त हामीले दिएका छौँ नि त, फेरि सहकार्यको कुराहरू पनि छोडेका छौँ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँले भन्नु न, खार्पुनाथ गाउँपालिका भनौँ कि होइन, अथवा विराटनगरले आफ्नो अनुसार अर्थतन्त्र चलाउला, खार्पुनाथले हाम्रो आफ्नो अनुसार चलाउँछ।
हो।